महजोडी उपनामले परिचित नेपाली कला क्षेत्रका दिग्गज कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले जीवनमा पहिलो पटक सार्वजनिक रूपमा माफी माग्न पुगे। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा अभिव्यक्ति दिएपछि दुई दिग्गज कलाकार विवादमा परे र माफी मागे। मिडिया व्यवसायी सिरोहिया पक्राउपछि कान्तिपुर टिभीले चलाएको प्रेस स्वतन्त्रतामाथिको आक्रमण भन्ने न्यारेसन स्थापित गरेर तथ्य लुकाउन ठूला ठूला नामोद नाम चलेका कलाकार, राजनीतिज्ञ, विश्लेषकको अभिव्यक्ति समेटिरहेको थियो। सोही अभियानमा महजोडीले कान्तिपुरमा उक्त विषयमा आफ्नो राय राखेका थिए। महजोडीले राखेको उक्त रायमा गृहमन्त्री रवि लामिछानेले सिरोहियालाई पक्राउ गरेर प्रेस स्वतन्त्रतामाथि हनन गरेको बताएका थिए।
उहाँ कैलाशजी पनि र कान्तिपुर मिडिया पनि त्यसमा ठुलो भूमिका खेलेको छ। अब अहिले चाहिँ यो जहाँसम्म लाग्छ अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो र मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ।
कैलाश सिरोही जस्तो व्यक्तिलाई त्यस्तो पर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन। र सञ्चार क्षेत्रमा यो नमिठो अवस्था आयो।
त्यसपछि महजोडीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा चौतर्फी विरोध भयो। यतिसम्मको विरोध भयो कि महजोडीले सार्वजनिक रूपमा भिडियो सन्देश मार्फत माफी माग्न पुगे। नेपाली कला क्षेत्रमा कहिल्यै विवादमा नआएका स्वच्छ छविका रूपमा सर्वोपरि कलाकारका रूपमा स्थापित रहेका महजोडीलाई उक्त अभिव्यक्ति भारी पर्यो।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अप्रजत टिममा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो,
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिदिनु होला। धन्यवाद।
विरोध गर्ने र महजोडीलाई माफी माग्न लगाउने अगुवा गृहमन्त्री रवि लामिछानेका साइबर सेनाले गरे। साथै महजोडी गृहमन्त्री रवि लामिछानेको सामाजिक सञ्जाल आक्रमणको चपेटामा परे। गृहमन्त्री रविका साइबर सेनाले सार्वजनिक रूपमै अभियान चलाएर चर्को विरोध गरे। यतिसम्म विरोध गरे कि महजोडीलाई अस्ट्रेलियाको कार्यक्रममा सहभागी हुन समेत भारी पर्यो। यस घटनाले नेपालमा सामाजिक सञ्जालको आक्रमणले कतिको भयावह स्थिति सिर्जना गर्दैछ भन्ने सन्देश दिएको छ। नेपाली कला क्षेत्रलाई विश्व मानचित्रमा चिनाउन दशकौंदेखि लागि परेका कलाकारमाथि यस किसिमको आक्रमणको घोर निन्दा गरे पनि नपुग्ने विषय हो। तर त्यसका पनि आफ्नै सीमा छन्। महजोडी विवाद पर्नुमा मुख्य भूमिका कान्तिपुर टिभीको देखिन्छ, किनकि कान्तिपुर टिभीका अध्यक्ष सिरोहिया नागरिकता दुरुपयोग मुद्दामा प्रहरीको फन्दामा परेका हुन्। तर कान्तिपुरले मूल विषय छाडेर मालिकको रक्षाका निम्ति प्रेस स्वतन्त्रताको हनन भएको भन्ने विषयमा महजोडीलाई बोल्न लगाएको छ। अर्को कुरा, सार्वजनिक अभिव्यक्ति राख्दैमा राष्ट्रका गहनालाई यति धेरै सराप गर्न नहुने कुरा हो। त्यसमा गृहमन्त्री रवि लामिछानेका अन्धभक्त समर्थक चुकेका छन्। त्यसो त महजोडी आफैले पनि यस विषयमा बोल्न कतिको उपयुक्त हुन्छ भन्ने विचार नपुर्याएको देखिन्छ। जे होस्, राष्ट्रका गहनालाई सामान्य विषयमा विवादमा ल्याएर सार्वजनिक चरित्रमाथि नै आघात पुर्याउन गरिएको साइबर हमलाले डरलाग्दो स्थिति सिर्जना गरेको छ। यस्तोमा नेपाली समाज सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत हुनुपर्ने देखिन्छ।